नमस्कार, यो हो न्युज नेपाल एचडी, म भावना राई। गत बुधबार बिहान दुर्घटनामा परेको सौर्य एयरलाइन्सको जहाजका चालक मनिष रत्न शाक्यले विमान दुर्घटनामा पर्नुको कारणबारे सामान्य जानकारी दिएका छन्। काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेका शाक्यले धावन मार्गबाट केही माथि उडेपछि आफूले जहाज नियन्त्रण गर्न नसक्दा विमान दुर्घटनामा परेको बताएका छन्। उक्त अस्पतालकी निर्देशक डाक्टर मीना थापासँग सामान्य कुराकानी गर्दै उनले करिब 100 फिट जति माथि पुगेपछि आफूले कन्ट्रोल नै गर्न नसकेको बताएका छन्। त्यसपछि केहीले थिचेको जस्तो भएको र बाँकी के भयो भन्ने बारे धेरै याद नरहेको बताएका छन्। क्याप्टेन शाक्यलाई दुर्घटना छानबिन आयोगका तर्फबाट एक चिकित्सकले पनि भेटेका थिए। उनलाई मानसिक तनाव पर्ला भनेर अस्पताल प्रशासनले नजिकका आफन्त बाहेक अरूलाई भेट्न अनुमति दिएको छैन। दुर्घटना हुँदा मृत्यु भएका 18 जनाको शव आज आफन्तलाई बुझाइने भएको छ। सबै शवको पोस्टमार्टम गरिसकिएकाले सबै रिपोर्ट आएपछि आजै परिवारलाई हस्तान्तरण गरिने त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका निर्देशक डाक्टर दिनेश काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार केही शवको भने डीएनए परीक्षण गर्नुपर्ने अवस्थाका भएकाले ती शवलाई के गर्ने भन्ने बारे छलफल गरिरहेको बताएका छन्। डीएनए परीक्षण गरेर शवलाई हस्तान्तरण गर्न भने झन्डै 2 हप्ता लाग्ने उनको भनाइ छ। यद्यपि मृतकका आफन्तले भने क्षतिपूर्तिको टुङ्गो नलागेसम्म शव नबुझ्ने बताएका छन्। यस्तै यस्तै सूचना, समाचार र मनोरञ्जनात्मक सामग्रीका लागि हामीसँग जोडिनुहोला। अर्को पटक नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु। हवस् त, नमस्ते।